यो हो चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 हरेवा। दर्शकबिन नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ गुल्मेली एन्टरटेनमेन्ट युट्युब च्यानल र म छु तपाईहरूको साथमा सालिक कैरे। दर्शकबिन, यो हो चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 हरेवा। आज हामी यहाँदेखि सान्तीपुर बजारमा रहेको चक्रेश्वर बोर्डिङ स्कुलसम्मको यात्रा गर्दैछौँ। यहाँभित्र के कस्ता दृश्यहरू देखिन्छ हामी यहाँहरूलाई देखाउने नै छौँ, त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो गाउँ प्राकृतिक रूपमा साँच्चीकै सुन्दर रहेको छ। यो गाउँमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्ने गर्दछन्। यो गाउँमा सुन्तला, धान, गहुँ लगायतका खानेकुराहरू उब्जनी गर्ने गर्दछ। सुन्तलाको खेती त झनै यहाँ एकदमै बढी हुने गर्दछ। दर्शकबिन, यो हो चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 हरेवा। यहाँदेखि केही तल गएपछि हामीले सान्तीपुर बजार भेट्नेछौँ र हाम्रो यात्रा सुरु हुन्छ यहाँदेखि। आउनुहोस्, यात्रा सँगै गरौँ। यात्रा गर्दै हामी केही अगाडि बढ्दैछौँ र यहाँ केही बेर विश्राम गर्ने भन्दै प्रतीक्षालय पनि बनाइएको रहेछ। अब हामी यहाँदेखि केही अगाडि बढ्दैछौँ। यहाँ अगाडि त झन्डै हस्पिटलको निर्माण हुँदैछ। यात्रा गर्दै हामी अगाडि बढ्दैछौँ। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै अगाडि बढाउनुहोला भन्न चाहन्छु। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने गुल्मेली इन्टरटेनमेन्ट फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। हामी यस्तै किसिमका भिडियो यहाँहरूमाझ लिएर आइरहनेछौँ। यो हो चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 सान्तीपुर बजार। सान्तीपुर बजारमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। चन्द्रकोटकै सुन्दर नगरी सान्तीपुर बजार साँच्चीकै सुन्दर रहेको छ। यस बजारमा विभिन्न जात जाति वेशभूषाका मानिसहरू बसोबास गर्ने गर्दछन्। चन्द्रकोट गाउँपालिकाकै सबैभन्दा ठुलो बजार मानिएको छ। यस बजारमा शिक्षा, स्वास्थ्य, यातायात, रोजगार सम्पूर्ण किसिमका सबै सुविधाहरू रहेको छ। हजारौँ मानिसहरूको रोजाइमा रहेको यो बजार साँच्चीकै सुन्दर रहेको छ। यहाँबाट हामी केही अगाडि बढ्दैछौँ। यात्राको क्रममा हामी यति बेला सान्तीपुर बजार घुमिरहेका छौँ। यस बजारमा सबै किसिमका सुविधाहरू रहेको छ। दर्शकबिन, तपाईहरूलाई यो भिडियो कस्तो लाग्दैछ कमेन्ट भने पक्कै गर्न नभुल्नुहोला। हामी केही अगाडि जाँदैछौँ। यात्राको क्रममा हामीले सानो कुकुरको बच्चा पनि देखेका छौँ। हामीलाई देखेपछि एकदमै खुसी भइरहेको छ। अब हामी यहाँदेखि केही अगाडि बढ्दैछौँ। यहाँदेखि केही अगाडि बढेपछि हामीले चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल भेट्नेछौँ। त्यहाँभित्र के कस्तो सुविधाहरू छ हामी यहाँहरूलाई देखाउने नै छौँ। यहाँ सबैजना आफ्ना नानी बाबुहरू लिएर स्कुल जाँदै हुनुहुन्छ। अब हामी केही अगाडि बढ्दैछौँ। यहाँ साना साना भाइ बहिनीहरूलाई लिएर सबै आफ्ना अभिभावकहरू स्कुल जाँदै हुनुहुन्छ। यहाँदेखि केही पर गएपछि हामीले चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल देख्नेछौँ। त्यहाँभित्र पनि हामी जानेछौँ, के कस्ता सुविधाहरू छन् यहाँहरूलाई देखाउने नै छौँ। हामी चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुलको सामने आइपुगेका छौँ। अब हामी यहाँदेखि केही अगाडि गइसकेपछि हामी भित्र जानेछौँ र यहाँहरूलाई के कस्ता सुविधाहरू छन् देखाउने नै छौँ।
यो हो चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल। हामी यहाँदेखि अब भित्र जानेछौँ। चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल सान्तीपुर बजारकै सबैभन्दा प्रख्यात स्कुल हो। यहाँभित्र एकदमै राम्रो रहेको छ। यो स्कुल सबै सुविधाले सम्पन्न मानिएको छ। यो स्कुलमा साना भाइ बहिनीहरूलाई खेल्नको लागि पनि राम्रो सुविधा रहेको छ। यो स्कुलमा कक्षा नर्सरीदेखि 12 सम्म पढाइ गराइने गरिन्छ। यो स्कुल साँच्चीकै सुन्दर रहेको छ। हाम्रा साना भाइ बहिनीहरू खेलेको पनि हामी अगाडि देख्न सक्छौँ। सबै सुविधाले सम्पन्न मानिएको यो चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल साँच्चीकै सुन्दर रहेको छ। दर्शकबिन, तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि पक्कै गर्नुहोला। यति बेला हामी हजुरहरूलाई देखाइरहेका छौँ यो चक्रेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल सान्तीपुर बजार। सान्तीपुर बजारकै सबैभन्दा राम्रो school Chakreshwar English boarding school मानिएको छ। आफ्ना साना बच्चाहरूको उज्जवल भविष्यको लागि यदि हजुरहरू पनि पाइपर्ने ठाउँमा हुनुहुन्छ भने यस स्कुलमा भर्ना गराउनुहोला। अभिभावकज्यूहरू पनि आफ्ना नानी बाबुहरूले कस्तो पढिरहेका छन् भनेर एकपटक स्कुलमा आई शिक्षक शिक्षिकासँग परामर्श लिन नभुल्नुहोला। अब हामी यहाँदेखि बाहिर निस्किँदैछौँ। अब हामी यहाँदेखि बाहिर निस्केपछि हामी बस पार्कमा जानेछौँ। बस पार्कदेखि हाम्रो यात्रा गुल्मी खैरेनीसम्मको रहनेछ। यहाँहरूले यहाँदेखि अगाडिको भिडियो अर्को भिडियोमा हेर्नुपर्ने हुन्छ। दर्शकबिन, हामी आजको बसाइको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र यस गुल्मेली इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै अगाडि बढाउनुहोला भन्दै आजको बसाइबाट यहाँहरूकै साथी म शालिग गैरी पनि ओझेलिन्छु। नमस्ते।